ब्लड मनी दिनको लागि मैले यो पैसा ल्याइदिएको छु। ल यो मैले आफै लिएर यो तपाईँलाई मैले यो 50,000।
यो तपाईँ आफै पैसा लिएर आउनु भएको छ। कति पैसा छ यसमा?
यो बच्चालाई झुन्याएर झुन्याएर मर्न दिनुहुन्न।
हो,
यो बच्चालाई सकुशल हामीले ल्याउने काम गर्नुपर्छ। हामीले ल्याउन सकेनौँ भने नि यो धरतीमा हामी जन्मेको काम लाग्दैन।
अर्थ बुझ्नुभयो?
यो पनि ल्याउने हो, गर्छौँ, यो ल्याउँछौँ।
हामी यहीँबाट उद्घोष गरौँ, हामी ल्याउँछौँ, ल्याउने हो। तपाईँ सबैले थोरै थोरै सहयोग गर्नु।
यो अरू कसैले सक्दैन, दुर्गा प्रसाईजीले सक्नुहुन्छ, उहीँ जाऊ, अरूको बसको कुरा छैन धेरैले भने। लेकिन
ए, अरू कसैले सक्दैन रे, राज्यले पनि सक्दैन रे।
त्यो फाँसी हुन्छ यो बुलेट पनि नतिरे
मर्नुको कुनै भिन्नता रहँदैन होइन?
नै।
छोरालाई फाँसी दियो रे भन्ने सुन्ने एउटा बाउले कसरी सुन्न सक्छ होइन बाबुआमाले?
सबैलाई हात जोडेर बिन्ती गर्छु।
मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ यो दुर्गा प्रसाईको निवासभित्रको चौतारी हो। यो चौतारीमा सुख शयलमा भएका कोही मानिस चौतारीको शीतलता प्रदान गर्नका लागि आउँदैनन्, शीतलता लिनका लागि आउँदैनन्। जो मानिस समस्यामा हुन्छन् र आफ्नो समस्या समाधान गर्नका लागि भएभरका सम्पूर्ण ठाउँमा जान्छन्, धाउँछन्, त्यहाँबाट आफ्नो समस्या समाधान नभइसकेपछि यो चौतारीमा आइपुग्छन् र आफ्नो बिलौना व्यक्त गर्छन्, बिलौना पोख्छन्। कसलाई? अभियन्ता दुर्गा प्रसाईलाई। अन्तिम विकल्प हो यो चौतारी। आज यो चौतारीमा मैले एकजना छोराको जीवन रक्षाको भिख माग्दै आएका बुबालाई भेटेको छु। उहाँ मेरो साथमा हुनुहुन्छ र उहाँले आफ्नो छोरो दुबईको जेलमा छ, ब्लड मनी तिर्न सके छोरालाई जीवितै नेपाल ल्याउन सक्छु, आफ्नो काखमै छोरोसँगै बुढ्यौली जीवन बिताउन पाउँछु भन्ने उहाँको चाहना छ र त्यसको लागि उहाँ सरकारको सम्पूर्ण निकाय धाउनुभयो। केही केही एनआरएनएका प्रतिनिधि हुँ भन्नेहरूले उहाँलाई ठगे, तपाईँको छोरालाई नेपाल ल्याउनका लागि हामी सहयोग गरिदिन्छौँ भन्दै एकजनाले 32,000 खायो, अर्कोले 40,000 खायो। उहाँसँग खल्तीमा एक रुपियाँ छैन, छोरो फर्केर आउने आश पनि अब उहाँसँग छैन। रुँदा रुँदै उहाँको आँसु पनि सकिसक्यो। जाने ठाउँ कहीँ नभए पछाडि समाजका लब्ध प्रतिष्ठित व्यक्तिले दुर्गा प्रसाईको शरणमा गए, तिम्रो छोरो फर्केर आउँछ भनेर सुझाव दिए। त्यसपछि उहाँ खोज्दै खोज्दै सुर्खेतबाट काठमाडौँ आइपुग्नु भयो र दुर्गा प्रसाईको घरको यो शीतलतामा उहाँ आइपुग्नु भएको छ र यही समय म पनि आइपुगेको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ किनकि हामीले एउटा नेपाली युवा, 25 वर्षीय युवालाई दुबईको जेलबाट सकुशल नेपाल ल्याउनु छ। त्यसको लागि करिब 1 करोड ब्लड मनी चाहिएको छ। त्यो ब्लड मनी उठाउनका लागि मैले अभियन्ता दुर्गा प्रसाई र उहाँको पिता हुनुहुन्छ टेकुचन्द ठकुरी, उहाँका छोरा पृथ्वीचन्द ठकुरीलाई बचाउनको लागि तपाईँ सम्पूर्ण नेपाली माझ एउटा सहयोगको भिडियो लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिला म दुर्गा दाईसँग अलिकति प्रतिक्रिया लिन्छु, त्यसपछि उहाँको बुवासँग घटनाको विस्तृत विवरण के हो भन्ने कुरा तपाईँलाई जानकारी गराउँछु। स्वागत गर्न चाहन्छु।
नमस्ते।
तपाईँ हाम्रो दैनिकी जस्तै थियो आजभन्दा 1-1.5 वर्ष अगाडि। हामीले यहीँबाट धेरै नागरिकको उद्धार गऱ्यौँ, धेरै नागरिकलाई नयाँ जीवन दियौँ। अहिले फेरि एकजना कर्णाली प्रदेशबाट टेकुचन्द ठकुरी तपाईँको शरणमा आइपुग्नु भएको छ। अब छोरालाई उद्धार गरिदिनु पर्यो, छोरालाई जीवित ल्याइदिनु पर्यो भनेर। अब कसरी ल्याउनुहुन्छ उहाँको छोरालाई, के भूमिका खेल्ने, के भन्ने भन्नुहोस् त। शक्तिशाली सरकार बनिएको छ, तैपनि जनता तपाईँकै दैलोमा आउँछ।
त्यही त अब यो सरकार भएको थियो भने यो हुँदैन थियो नेपालीहरूको यो हालत।
हजुर,
यो देशमा नेपाली जनताहरूले र नेपालले सरकार पाएन, सबैभन्दा दुःखको कुरो। किनभने तपाईँ र हामीले कति गऱ्यौँ भन्नुहोस् न प्रकाशजी, तपाईँ हामी आनन्द यही टिमले कतिलाई उद्धार गऱ्यौँ होइन, कतिलाई ब्लड मनी उठाएर हामीले झुन्डिनबाट त्यहाँ झुन्ड्याएर मार्थ्यो ब्लड मनी तिरेन भने।
हो
उहाँको छोराको पनि त्यही हो, 25 वर्षको युवा जेलमा छ।
हो
अब पैसा बुझाएन भने, उसलाई ब्लड मनी बुझायो भने, त्यो 1 करोड रुपियाँ पैसा बुझायो भने उनको छोरो फर्किन्छ, बुझाएन भने झुन्डिएर मारिदिन्छ।
हो हो
त्यहाँको नियम त्यस्तो छ। त्यसले गर्दाखेरि सब म के भन्न चाहन्छु भने अहिलेको प्रधानमन्त्रीले या योभन्दा अगाडिका प्रधानमन्त्रीले जुन गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो, त्यो काम नगरेकोले गर्दाखेरि आज सबैजना हामी कहाँ आएका छन्, यहाँ आएका छन्।
हजुर
र तपाईँ र हामीले पनि कति गर्ने, कतिको भन्ने, कतिसँग मागिदिने। र पनि अहिले मैले एकजना साथी हुनुहुन्थ्यो, उहाँले एउटा कामको लागि सहयोग गर्ने भनेर पैसा पठाउनु भएको थियो।
हजुर
हिजो सुत्केरीहरूलाई भनेर हाम्रो राकेश अडोकिया भनेको रेन्ज रोभरको
नेपालको डिलर।
डिलर राकेश अडोकिया, उहाँलाई मैले यसरी सुत्केरीको ऊ छ, सुत्केरीहरूलाई चाहिँ सुकुम्बासीबाट लगेर टुडीखेलमा राखेको छ अरे, खान छैन अरे पैसा भनेर भन्दाखेरि सुत्केरीको लागि भनेपछि उहाँले मलाई केही पैसा पठाइदिनु भएको थियो।
हजुर
र मैले अहिले घरबाट श्रीमतीसँग पनि अलिकति उ गरेर उहाँलाई ब्लड मनी दिनको लागि मैले यो पैसा ल्याइदिएको छु। ल यो मैले आफै लिएर यो तपाईँलाई मैले यो 50,000 रुपियाँ पैसा हाम्रो राकेश अडोकियाजी र मेरो तर्फबाट है तपाईँलाई यो मैले, किनभने यो बच्चाको जीवन बाँचोस् भनेर मैले गर्दैछु।
यो तपाईँ आफै पैसा लिएर आउनु भएको छ? कति पैसा छ यसमा? हजुर। अब अवश्य पनि तपाईँ हामी सबैको सानो सानो सहयोगबाट हुने हो होइन?
अब हाम्रो सहयोगबाट हुने हो।
सहयोगको सुरुवात तपाईँ आफैले गर्नुभयो, तपाईँ आफैबाट होइन?
मैले आफैले गरेँ, किनभने मान्छेले भन्छन् नि दुर्गे आफै बोल्छ गर्दैन भन्छन् नि, त्यो एउटा कसैले 1 रुपियाँ पैसा दिँदाखेरि, कसैले 25 पैसा दिँदाखेरि, कसैले 1 लाखै दिँदा, 5 लाख दिँदाखेरि, जस्तो विनोद चौधरीलाई आज गएर चाहिँ त 10 लाख रुपियाँ दिँदा ठुलो कुरो होइन नि त, होइन?
हजुर। दिँदैन नि त।
जसो छन् नि त यहाँ चन्द्र ढकाल दाईसँग तपाईँ पुग्नुहोस्, उहाँले पनि दिनुहोस् होइन, कमाएर त कहीँ लानु छैन नि।
हो। हो।
र यो बच्चालाई बचाएर ल्याउँ, यो बच्चालाई बचाएर ल्याउँ होइन। यी
ल अब अलिकति उहाँको पीडा सुनौँ न।
मान्छे यसरी रोएर हिँडिरहेछन्। एउटा लोग्ने मान्छे आफ्नो छोरा भनेको कस्तो हो,
हो।
कति परेको होला छोरो, हो कि होइन?
बाउको सबैभन्दा ठुलो सम्पत्ति भनेकै छोराछोरी त हो। अनि
कति पीडा होला उहाँलाई, हो कि होइन? म यहाँ आउँदाखेरि सोध्छु उहाँलाई, तपाईँले खानुभयो, तपाईँले के छ, के खानु, मैले भोक साँच्चै बाउलाई भोक लाग्दैन नि छोरो यस्तो भएपछि होइन।
हो।
भनेपछि जान्दा जान्दै यो बच्चो झुनिएर मऱ्यो भने नि हाम्रो यो समाज छ, तपाईँ हामी पनि नालायक हौँ। यो बच्चालाई झुनिएर झुनिएर मर्न दिनुहुन्न।
हो।
यो बच्चालाई सकुशल हामीले ल्याउने काम गर्नुपर्छ। हामीले ल्याउन सकेनौँ भने नि यो धरतीमा हामी जन्मेको काम लाग्दैन र अर्थ रहँदैन।
अर्थ रहँदैन। हो।
र तपाईँ हामीले त धेरै ल्यायौँ र यो ल्याउनलाई मैले नै सुरुवात गरेको छु होइन।
हो। यो पनि ल्याउने हो दाइ, बुझ्नुभयो?
यो पनि ल्याउने हो, गर्छौँ, यो ल्याउँछौँ,
हामी यहीँबाट उद्घोष गरौँ, हामी ल्याउँछौँ, ल्याउने हो। तपाईँ सबैले थोरै थोरै सहयोग गरिदिनु।
सहयोग गरिदिनुहोस्, हामी ल्याउँछौँ, तपाईँ पिर नगर्नुहोस्, हामी ल्याउँछौँ। ल
ल अब अलिकति उहाँको कुरा सुनौँ है। अलिकति हाम्रा दर्शकहरूलाई घटनाक्रम बताइदिनु न। छोरालाई कहिले दुबई पठाउनु भयो, दुबई गएको कति भयो, यो घटना घटेको कति भयो, घटना के हो खासमा विस्तृत रूपमा बताइदिनुहोस् त।
दुबई गएको 81 साल माघ 6 गते हो।
हजुर।
घटना भएको 82 साल माघ 14-15 गते यस्तै हो।
के घटना भयो?
त्यहाँ अब मान्छे मरेछ, मान्छे मर्दाखेरि त्यो छुएर फिङ्गर आएको हो। फिङ्गर आइसकेपछि त्यहाँ कसरी मऱ्यो त्यो थाहै भएन।
मान्छे कसरी मर्यो? हजुर, छोरासँग कुरा हुन्छ होला नि तपाईँको?
कुरा त हुन्छ, अब त्यो थाहै भयो भने त्यो मर्या मान्छे, सुत्या मान्छे, मर्या मान्छे हात लगाएको भन्छ छोराले त। अब त्यो कसरी मऱ्यो, फिङ्गर आइसकेपछि
भनेको कि रुम पार्टनर हो मरेको चाहिँ?
5जना थियो अरे।
ए, 5जना एउटै रुममा बस्थे?
हजुर, 5जनामा 3जनाले छोएनन्, त्यसले छोएर मऱ्यो।
हजुर हजुर।
त्यो ऊ आएको
मृत्यु चाहिँ के कारणले भएछ? कुटपिट, झगडा होइन?
मेरो त नै झगडा होइन।
के भएर मृत्यु भएछ?
अब त्यो सायद दिलका दौरा परिकन हुनसक्छ। अब के हो त्यसको लागि त अब डक्टरलाई थाहा हुन्छ। अब मैले त भनेको कुरा सुने
होइन, छोराले भन्यो होला नि घटना यस्तो भएको थियो बुवा, मैले यतिसम्म छोएको थिएँ भनेर भन्यो होला नि। कतै तपाईँको छोरोले कुटेर मारे पो हो कि होइन?
नै होइन, त्यो मरेको मान्छे हो। त्यो
के भएर मरेछ?
दिलका दौरा हुनसक्छ, अब यो मतलब गर्मी सुट नभएर
दिनभरि गर्मीमा तातो मरुभूमिमा काम गर्ने, राति एसी लगाएर सुतेपछि मान्छे
हार्ट एट्याक।
हार्ट एट्याक हुनसक्छ।
ए भनेपछि हार्ट एट्याकको कारणले गर्दा सँगै बस्ने साथीको ज्यान गयो, त्यसपछि उसलाई छोएको कारणले गर्दा तपाईँको छोरो फस्यो।
हजुर हजुर
तपाईँको छोरालाई आफ्नै साथीको हत्या गरेको अभियोगमा यति बेला साउदीको जेलमा राखिएको छ है, ब्लड मनीको घोषणा भएको छ होइन?
हजुर।
कति ब्लड मनी तिर्दाखेरि तपाईँको छोरालाई ल्याउन सकिन्छ? कति चाहियो तपाईँलाई पैसा भन्नुहोस् त?
उहाँको फाइलले भनेको छ 2,03,000 रुपियाँ, 2 लाख रुपियाँ ब्लड मनी, 3,000 रुपियाँ उहाँको त्यो अदालतको जरिवाना
हजुर।
दुबईको
दुबईको। हजुर
भनेको 40 जुन 80 लाख त्यत्तिकै भइहाल्यो।
भने पछाडि करिब करिब 1 करोड हुन्छ त्यसको हिसाब गर्दा है। यो हरेक दिन बढिराखेको छ दुबईको दिरामको मूल्य पनि। भने पछाडि 1 करोड रुपियाँ भयो भने तपाईँको छोरालाई सकुशल ल्याउन सकिन्छ आजको दिनमा होइन?
हजुर हजुर।
अब तपाईँसँग सम्पत्ति छैन, सम्पत्ति बेचेर छोरा ल्याउनु पर्यो नि त।
सम्पत्ति त छ, अब बुवाका नाउँमा छ, बुवा हुनु हुँदैन, भाइहरू इन्डियामा यस्तै लेबर काम गरिकन खान्छन्, त्यो बिक्री हुँदैन गरे, बेच्न पाइँदैन गरे, बुवाका नाउँको छ, अंशबन्डा नाउँ
कस्तो जग्गा छ, कहाँ छ, कुन ठाउँमा छ जग्गा?
सुर्खेतको सिम्ता गाउँपालिका 3 नम्बर आग्री गाउँमा छ, त्यो पहाडमा छ।
पहाड हो, पहाड।
बिक्छ त अनि पहाडको जग्गा बेचेर करोड आउँछ त तपाईँको?
आउँदैन,
अनि
करोड आउँदैन, त्यो 5-7 लाख रुपियाँ बिक्री होला।
बढीमा बढी, त्यो पनि बेच्नै पाइँदैन गरे।
त्यो पनि बिक्दैन। अब छोरालाई जेल हालिएको छ, त्यस पछाडि अब ब्लड मनी तिर्नुपर्छ भन्ने कुरा कहिले थाहा पाउनुभयो? सुन्दाखेरि कस्तो अनुभूति गर्नुभयो? किनकि छोरा जेल परेपछि त तपाईँको सम्पर्कमा त आएनन् होला धेरै समय। त्यो घटना चाहिँ बताइदिनु न हामीलाई अलिकति।
त्यो जेल पर्दाखेरि सम्पर्कमा पनि आएन, पछि फोन गर्यो। अब अनुभूति त मलाई अब मैले 6 महिनासम्म खालि रोएरै रात कटाएको हुँ।
6 महिनासम्म के छोरा सम्पर्कमा थिए कि थिएन कि कस्तो थियो त्यो अवस्था?
थियो अब यस्तै।
नरुनु न, नरुनु, तपाईँ बुवा हो होइन, घटना बताइदिनु त। 6 महिनासम्म तपाईँको छोरा सम्पर्कमा आएनन् त्यति बेला?
नै, सम्पर्कमा आयो भने कहिले खाना पेटभरि पाइँदैन, कहिले अदालतको केही ल्याउने बेला पैसा पकेटमा आउँदैन, पैसा खोज्छन्, कहिले फोन गर्ने पैसा हुँदैन, 10 रुपियाँ दिने भने 9 मिनट फोन गर्न मात्रै पाइन्छ भने त्यही भएर।
ए, छोरोको त्यो पीडा सुन्दाखेरि तपाईँ 6 महिनासम्म न निन्द्रा न भोक रोएर बिताउनु भयो 6 महिना?
त्यस्तै रोएर बढी तिहार आउँछ त्यति बेला गाह्रो।
ए, चाडपर्वको बेला थियो त्यो पनि, दसैँ तिहारको बेला। ओहो, अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा एउटा खुट्टामा चाहिँ आइपाइक छ, श्रीमती छ, छोरीहरू दुइटै विवाह भइसकेको छ, छोरो जेलमा छ।
भनेपछि तपाईँको एउटा छोरा, जम्मा एउटा छोरा, त्यो पनि जेलमा छ।
हजुर।
ओहो, निकै पीडामा हुनुहुन्छ तपाईँ। अनि आमाको खुट्टा भाँचिएको छ, अपाङ्ग हुनुहुन्छ, खुट्टा जोडिएन?
जोडिएन, दुईचोटि नेपालगञ्ज लियो, जोडिएन।
जोड्न मिल्दैन भन्यो डाक्टरले?
हुँदैन भने माथि यो पुरो जोड्ने भाँचिएको छ।
ओहो।
एकचोटि रटा ल्यायो एक।
भनेपछि एउटा भएको छोरो कमाउला, अलिअलि पैसा पठाउला र दैनिकी सहज होला, अब बुढेसकालमा औषधि खान पाइएला भन्ने आशा थियो, त्यो पनि छोरा जेल परेपछि अब ब्लड मनी करोड तिर्न सकियो भने छोरा फर्केर आउनेछ, नत्र छोराको अनुहार हेर्न पाउनु हुने छैन। तपाईँ निकै ठुलो पीडामा, तपाईँको परिवार निकै ठुलो पीडामा छ, बखान गर्ने शब्द छैन तपाईँसँग?
छैन।
छैन है? अनि आमा के भन्नुहुन्छ? आमाको चाहिँ अवस्था कस्तो छ?
आमाको त रोइ रोएर नजर बस्यो आँखा।
रुँदा रुँदै आँखै बस्यो?
चस्मा लगाएर हिँड्छ।
ओहो, अनि कहाँ कहाँ जानुभयो भन्नु त? अब जेल परेको छोरालाई उद्धार गरेर नेपाल ल्याउनुको लागि तपाईँ कहाँ कहाँ धाउनुभयो, के के गर्नुभयो यो बिचमा सुनाउनुहोस् त।
म त 3 चोटि 4 चोटि सिंहदरबार गएँ, श्रम बोर्डमा गएँ, काउन्सिलर गएँ, अनि धेरै दुईचोटि सङ्खुवासभा गएँ।
हजुर।
त्यसपछि एकजना लोकेन्द्र बस्नेतज्यूले यहाँ दुर्गा सरसँग भेट गराइदिनु भयो। त्यही भएर म यहाँ आइयो।
ए, अहिले
अरूले पनि भने, धेरैले भने कि यो अरू कसैले सक्दैन, दुर्गा प्रसाईजीले सक्नुहुन्छ, उहाँ जाऊ, अरूको बसको कुरा छैन, धेरैले भने।
ए, अरू कसैले सक्दैन रे, राज्यले पनि सक्दैन रे?
लेकिन नसक्ने भए सक्थ्यो त म परराष्ट्र मन्त्रीसँग भेट्यौँ, बालाराम शर्मा हुनुहुन्थ्यो। अस्ति श्रम बोर्ड श्रम स्वीकृति लेख्न गयो, श्रम बोर्डमा गइकन निवेदन दियौँ, केही जवाफ आएन। कहाँ सक्यो त? यहाँबाट पठाएको सहमतिको पत्र पठाएको टाइममा भित्र अदालतमा पेस गरिदिएनन्।
हजुर।
फाइल आइसक्यो, अदालतमा पेस गरिदिए भए त अलिक कम आउँथ्यो कि सजाय।
ए, टाइममा फाइल पनि पेस भएन, त्यो हुँदा सजाय पनि धेरै भयो।
हजुर।
अब ब्लड मनी तिर्न सकिएन भने छोरालाई के हुन्छ? त्यहाँ त कानुन कडा छ, त्यहाँ त फाँसीको व्यवस्था छ, छोरालाई फाँसी दिन्छन् कि थुनेरै राख्छन् कि के हुन्छ रे?
त्यो फाँसी हुन्छ यो ब्लड मनी नतिरे।
ब्लड मनी नतिरे फाँसी हुन्छ है?
त्यहाँको नियम हो
ओहो, अब यो वृद्ध उमेरमा छोरालाई फाँसी भयो भने त कसरी बाँच्ने, कसरी बाँच्न सकिन्छ र होइन?
केही बाटो छैन, बच्न छैन,
बाटो छैन, बाँच्नु र मर्नुको कुनै भिन्नता रहँदैन होइन?
नै।
छोरालाई फाँसी दियो रे भन्ने सुन्ने एउटा बाउले कसरी सुन्न सक्छ होइन बाबुआमाले? ओहो, यो त निकै निकै कठिन स्थिति छ। अब सुन्नुहोस् न, अब उहाँले भन्नुभयो सबैतिर गइयो, कसैले सक्दैन, सक्यो भने दुर्गा प्रसाईले सक्छ, दुर्गा प्रसाई कहाँ जा भनेर उहाँलाई दुर्गा प्रसाई कहाँ तपाईँको नाम लिएर तपाईँ कहाँ पठाइदियो। अरू कसैले नसकेको, राज्यले नसकेको दुर्गा प्रसाईले चाहिँ कसरी सक्छ?
होइन, हामीले गरिरहेछ। जस्तो 47जना जेलमा परे पनि ल्याएका हुन्, हामीले ल्याएकै हो, तपाईँलाई थाहा छँदैछ। ब्लड मनी यार पत्रकार सम्मेलन गरेकै हो, ब्लड मनीको ऊ पनि तिरेर ल्याएकै हो होइन।
हो।
नरुनुहोस्, तपाईँको छोरा ल्याउने काम गरौँला। अर्को कुरो, हिजोकै हप्ता पनि एकजना बेचिएको चेली ल्याइयो। अब हामीले पत्रकार सम्मेलन गरेनौँ, ल्याइयो किन ऊ गर्ने भनेर बेचिएको चेली होइन, त्यहाँबाट भीम मल्लले पठाइरहेको छ।
हजुर।
अब यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि यो बच्चालाई बचाउनको लागि जुन उहाँ रुनु भएको छ सबैले देख्नुभयो। मैले अघि पनि भने, म यदि यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो यताउता नगरिकन पहिला साउदी कतार दुबई भ्रमण गरेर बरु त्यहाँ गएर घुँडा टेकेर त्यहाँको प्रधानमन्त्रीसँग घुँडा टेकेर मेरा देशका नेपालीहरूलाई मलाई लान देऊ, म खुल्ला आकाशमा घुमाउन चाहन्छु, तिम्रो देशमा आउँदैनन् अब भनेर म लिएर आउने थिएँ क्या, त्यहाँ गएर हात जोडेर। तर त्यस्तो प्रधानमन्त्री नेपालले पाएन। मैले भने नेपालीहरूको प्रधानमन्त्री पाएन, जनताको प्रधानमन्त्री पाएन।
जनताको पीडा बुझ्ने प्रधानमन्त्री पाएन।
त्यसले गर्दाखेरि होइन अब त्यो अब अहिले भनौँ भने फेरि सोसियल मिडियामा मुख छाडिहाल्छन्, यस्तो बेलामा किन मुख छाडाइ खानु होइन।
तर बालेन शाहले गर्नुहुन्छ कि उहाँ त आशाको केन्द्र हो, नेपाली जनताले आशा गरेका छन्, भरोसाको केन्द्र हो उहाँ।
तर म एउटा कुरा के भन्छु भने मैले यो कर्म लिएर आएको रहेछु यही गर्नलाई मलाई लाग्छ। मैले त सुरुवातै गरिसकेँ आफैले पैसा दिएर।
हो,
र के भन्छु भनेदेखि यो हामीले कुनै मैले ऋण तिर्न मागेको पैसा होइन, मैले सहकारीको पैसा तिर्नलाई मागेको होइन, होइन, मैले उहाँको बच्चा जोगाउनलाई, त्यो भाइलाई जोगाउनलाई मागेको पैसा हो।
होइन, हो,
मैले आफैले भिख माग्दैछु होइन, मैले आफूले पनि हालिदिएको छु होइन।
हो, हो,
त्यसले गर्दाखेरि सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एक छाकको बरु नखानुहोस्, होटलमा गएर तपाईँहरू पचासौँ हजार खर्च गर्नुहुन्छ, बरु एक दिन नजानुहोस्, त्यो पैसाले कसैको ज्यान बाँच्न सक्छ होइन।
हो,
यो भाइलाई बचाउँ होइन।
अवश्य
यहाँ बिहामा चाहिँ नि 50-50 करोड 20-20 करोड खर्च गर्छन्, यहाँ कमाएर दुबईमा लगेर बिहा गर्छन्, भियतनाममा लगेर अहिले त बिहा गर्ने चलन छ होइन।
हो। होइन, पैसा हुनेको त मन हुँदो रहेनछ, उनले त 5 रुपियाँ पनि दान गर्दैनन्।
मन हुँदो होइन, त्यस होइन, कमसेकम यो फजुल खर्च गरिन्छ नि होटलमा पार्टी गरेर, कमसेकम त्यो पार्टी गर्ने कसैको छोरीको बिहा गर्नु छ भने बरु त्यत्तिकै टिको टालो गरेर उहाँको त्यो छोरो ल्याइदिनु भयो भने त्योभन्दा ठुलो
हो, अरू कुनै धर्म हुँदैन।
धर्मै हुँदैन नि।
हो,
त्योभन्दा ठुलो धर्म हुन्छ संसारमा? धर्म खोज्न जानु पर्दैन नि कहीँ होइन। त्यसले गर्दाखेरि म यो खाता नम्बर होइन,
यो खाता नम्बर म भिडियोको तल डिटेलमा राखिदिन्छु।
ल डिटेलमा राखिदिनुहुन्छ उहाँले। सम्पूर्ण देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने उहाँलाई सहयोग गरौँ, यो बच्चालाई जोगाएर ल्याउँ। र यो बच्चालाई जोगाएर ल्याउने कर्तव्य भनेको यो सरकारको हो होइन म जान्दिनँ, तर तपाईँ हाम्रो चाहिँ पक्कै हो।
अवश्य।
तपाईँ हाम्रो पक्कै हो। फेरि
थोपा थोपा गरेर समुद्र बन्छ भने चाहिँ हामीले सुक्खा सुक्खा जम्मा गर्न सक्यौँ भने करोड हुनेछ र त्यही करोडको माध्यमबाट हामीले पृथ्वी चन्द ठकुरीलाई दुबईको शारजा स्थित जेलबाट सकुशल नेपाल ल्याउन सक्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले यदि चाँडोभन्दा चाँडो यो 1 करोड बराबरको ब्लड मनी जम्मा गर्न सकेनौँ भने उहाँको बुवाले नै भन्नुभएको छ छोरालाई फाँसीको सजाय हुन सक्छ। त्यस कारणले गर्दा समय धेरै छैन, छोटो समयमै 1 करोड ब्लड मनी जम्मा गरेर हामीले पृथ्वी चन्द ठकुरीलाई सकुशल नेपाल फिर्ता ल्याउनु छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईज्यूले पनि भन्नुभएको छ, उहाँको बुवाले रुँदै रुँदै अनुनय विनय गर्नुभएको छ, आफ्नो छोरा सकुशल नेपाल ल्याउनको लागि अपिल गर्नुभएको छ। सबै नेपालीले थोरै थोरै सहयोग गरेर उहाँको छोरालाई नेपाल ल्याउनको लागि सहयोग गरिदिनका लागि म अपिल गर्न चाहन्छु। र अन्त
सबैलाई हात जोडेर बिन्ती गर्छु, मेरो छोरालाई बचाइदिनुहोस्। मेरो एउटा छोरा हो, अनि एउटाले थुक्दा थुक हुन्छ, सबैले थुक्ने भने नदी हुन्छ। यति बोल्न पनि सक्दिनँ म, डिप्रेसनमा गएर। त्यही मेरो अपिल छ।
तपाईँ डिप्रेसनमा गइसक्नुभयो, औषधि खाइरहनु भएको छ?
हजुर, नै औषधि खाएको छैन, औषधि खायो भने बाँच्नु गाह्रो हुन्छ नि।
त्यस्तो हुँदैन। अब तपाईँ डिप्रेसनमा जानु हुँदैन, आजदेखि डिप्रेसनबाट निस्किनुहोस्। तपाईँको छोरा ल्याउन हामी सबैजना अपिल गरेर होइन, सबैजनासँग म पनि अरू साथीहरूसँग भन्छु।
हजुर।
मैले अघि भने नि हाम्रो राकेश अटुकियाजी हुनुहुन्छ, उता जानुभएको छ, उहाँ पनि आउनुहुन्छ, अरू साथीहरूसँग पनि सबैसँग भनौँला होइन, हामीले गर्ने सहयोग पनि गरौँला होइन, अरूले पनि गर्छन्। र यो युट्युबमा आएर जति पनि बोल्नुहुन्छ नि, चिच्याइ चिच्याइ मुख छाड्नुहुन्छ नि, तपाईँहरू सबैजनाले उहाँलाई यसो 20-50 हजार 1-2 लाख रुपियाँ हालिदिनुहोस् न, त्यो मुख छाड्नुभन्दा।
हो हो,
त्यो मुख छाड्नुहुन्छ नि बाहिर अमेरिका अस्ट्रेलियातिर बसेर
होइन, पैसा धेरै भएर गाली गर्नुभन्दा दान गर्दा हुन्छ, दान गर्दा
पैसा धेरै भएर गाली गर्नुभन्दा यो बच्चालाई चाहिँ उकासेर ल्याउन होइन, यो बच्चालाई ल्याउँ ब्लड मनी तिरेर।
हुन्छ।
ल त्यही गरौँ अहिले।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।